हामी संसारकोट आइपुगेका छौँ।
हरे राम हरे राम
अलि छिटो घुमेर नाच न, छिटो भएपछि।
पनि विभिन्न टोलबाट यहाँ उपस्थित भएका छौँ। आज यो संसारकोट सायद धेरै मान्छेले नचिनेको कोट, हामी थोरै मान्छेकोले मात्रै जानेको कोट, आज श्रद्धेय मुक्तिनाथ बाबाले पञ्चकोटमा 2070 सालमा भान्सामा जुन महायज्ञ सुरु भयो, त्यहाँबाट यिनी कोटहरूको उजागर स्वामीबाट भयो र श्री मुक्तिनाथ बाबाजी, श्रद्धेय स्वामी मुक्तिनाथ बाबाजीकै सत्सङ्कल्प अनुरूप ताराजाल कोट, राङराङे कोट, माझकोट हुँदै यो कारीकोट हुँदै यो हाम्रो सबैको शिखर मुक्तिकोट, यो संसारकोट, यसलाई मोक्षकोट भनेर पनि उहाँले नामाकरण गर्नुभयो र उहाँकै श्री श्रद्धेय मुक्तिनाथ बाबाकै सत्सङ्कल्प अनुसार यसमा धेरै योजनाहरू गरे। हाम्रो केशव कार्की जस्ता समाजका अग्रज व्यक्तिहरू लगायतका धेरै व्यक्तिहरू यहाँ जोडिनु भयो र यहाँ भगवती माताको असीम कृपा कटाक्षबाट यहाँ सबैका मनहरू आए, दानी हातहरू अगाडि बढे र यहाँ हामीले यस कार्यलाई सम्झँदा हामीले गणेश पाण्डेलाई पनि यहाँ सम्झनु पर्ने हुन्छ। उहाँको then रह्यो, स्वामीजीहरूको तपोबल रह्यो, तपाईँ हाम्रा इच्छा आकाङ्क्षा रहे, देवीको कृपा रह्यो र आज संसारकोट विश्वले चिन्ने भएको छ र भविष्यमा मलाई लाग्छ यहाँ केबल कारहरू गुड्नेछन् है, यहाँ चाहिँ धेरै विदेशी पर्यटकहरू आउनेछन्, यहाँ होटलहरू चल्नेछन्, यहाँ निकै रमाइलो हुनेछ। सायद त्यो पुस्तामा होला, समय लाग्ला है। अब मुक्तिनाथ बाबा आएकै पनि बल्ल 10 वर्ष भयो, 11 वर्ष लाग्दैछ। सबै कोटहरूको क्रमिक रूपमा विकास हुँदैछ, पञ्चकोटै विकास हुँदैछ। त्यस हुँदै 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 यहाँ यो कोटको पनि हामीले बच्चामा देखेको एउटा जाँतो थियो, ऐतिहासिक जाँतो बुटोमा झुन्डिएको थियो, सामान्य घन्टाहरू थिए है। त्यो हुँदाहुँदै आज यो रूपमा विकास भएको छ र यसको रूप भोलिको रूप चाहिँ यहाँ केबल कारहरू गुड्नेछन्, खैरा मान्छेहरूको पनि यहाँ प्रवेश हुनेछ, डलरको वर्षा हुनेछ। त्यस्तो सम्भावना बोकेको यो कोट आज धेरै अग्रजहरूले योगदान गरेको यो कोटमा आज हामी यहाँ आन्तरिक पर्यटनको विकासको खातिर पनि उपस्थित भएका छौँ र आज पूजा गर्नको लागि हाम्रो भान्सावासीहरू धेरै भोकभोकै पनि आउनुभएको छ। यहाँ पूजा गर्नुभयो, यहाँ पूजा गरेपछि मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्ने हाम्रो पौराणिक हाम्रा बाबुबाजेले भन्दै आएको मान्यता पनि हो। र यसै क्रममा मैले सानो कार्यक्रम गर्नको लागि गइरहेको छु र समाजमा धेरै मान्छेहरू हुन्छन्, धेरै मान्छेहरू मरे, धेरै मान्छेहरू आए गए, थोरै मान्छेको मात्रै नाम हाम्रा मानस पटलहरूमा घुम्ने गर्छन्। ती नामहरूमध्ये हाम्रो केशव कार्की पनि धेरै नाम, मैले यहाँ भन्न खोजेको अरूको योगदान छैन भन्न खोजे होइन, समाजमा एउटालाई प्रधान पञ्च बनाइन्छ नि, मान्छे त धेरै हुन्छन्, तर उसले नेतृत्वदायी भूमिका निर्वाह गर्छ। त्यस्तै नेतृत्वमा हाम्रो केशव दाई लाग्नु भएको छ। उहाँको पनि घर छ, परिवार छ, छोराछोरी छन्, व्यापार पसल छ। तथापि यी सबै कुराहरूलाई त्यागेर श्री मुक्तिनाथ बाबाको आशीर्वाद पनि उहाँलाई प्राप्त भएको छ। यहाँका देवी देउरालीहरूको पनि उहाँलाई कृपा भएको छ। त्यसै कारणले आज केशव कार्कीले यहाँ नेतृत्व गर्नुभएको छ। त्यसमा तपाईँ हामी जस्ता मान्छेहरू पछाडि लागेका छौँ। त्यसैले समाजमा यसरी काम गरेका मान्छेहरूलाई थोरै सम्झिनु पनि पर्ने हुन्छ। त्यसै कारणले गर्दा मैले केशव कार्कीज्यूलाई आजको यो सानो कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्ने गएको छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म केशव कार्कीज्यूलाई अनुरोध गर्दछु।
ल्याउनु क्या उल्टै
अर्कोले खिचिदिनुहोस् प्लिज, अर्कोले यसो खिचिदिनुहोस्। र यसरी आफ्नो कुनै पनि पुरुषको सफलताको अगाडि उसको श्रीमतीको पनि प्रमुख हात हुने गर्छ। परिवारमा घर परिवारलाई अगाडि बढाउनको लागि उसको परिवारको हात हुन्छ र त्यसमा उहाँको धर्मपत्नीलाई पनि म यसैमा अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। भाउजू आउनुभएको छ, भाउजूलाई पनि म यता अगाडि आइदिनु हुनका लागि।
छैन।
उहाँ बुवालाई
आइच गरी खिच्न त खिच गरी
बुवा, हजुरले उहाँलाई यसो माल्यार्पण गरिदिनु न।
भाउजू तपाईँ भएको एउटा सानो क्लिप।
हजुरले गर्नु हुन्छ, ल हजुरले भाउजूलाई ल हुन्छ क्या, हुन्छ ल जल ल। केशव कार्कीज्यू लगायत उहाँको धर्मपत्नीज्यूलाई पनि भान्सा सेवा समाजको तर्फबाट उहाँलाई अभिनन्दन गरिदिनु हुन म भाइ भूमिराज साथै रङ्गनायकी गोदालाई म अनुरोध गर्दछु। सबैले ताली बजाएर।
जय होस्। हातमा दिनु, हातमा दिनु।
बेरिएर सधैँभरि घुम्न पाऊँ, यही हाम्रो आशीर्वाद।
हामी यसै मालाभित्र सबै एकबद्ध भएका छौँ। यो एकबद्ध गराउनु भएको छ।
एकबद्ध भएका छौँ। यो मालाले चाहिँ एउटा सन्देश पनि दिइराखेको छ।
ल केशव कार्कीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब यहाँ मैले चाहिँ धेरै भाषणै गर्नुपर्ने मैले केही पनि देखेको छैन। होइन, यहीँ बस्नु, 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 होइन केही हुँदैन।
अब तपाईँकै मुखार बिन्दुबाट एउटा भजन जाओस् भन्ने यहाँ।
पख्नु, पख्नु, अझ कार्यक्रम यसै गरी भाउजू पनि यतै बस्नुहोस्। मैले किन त्यसो गरेको भन्नुहुन्छ भने समाजमा अगाडि हिँड्न खोज्यो, घर परिवारले ए हुँदैन है भने पनि त्यो अगाडि हुँदैन। त्यसैले यसमा यो भाउजूको पनि अत्यन्त सकारात्मक र एउटा लक्ष्मीकै हात जस्तो रहेको हामीले अनुभूति गरिएको छ। त्यसैले मैले अब केशव कार्की दाईको बारेमा धेरै भन्नुपर्छ भन्ने लाग्दैन, किनभने सबै हामी यहीँ छौँ र संसारकोटको बारेमा पनि अब यो देश विदेशमा हामी सबैले यसरी प्रचार गरौँ, यसको के हो, बरु यसमा लिखतहरू केही छन् कि अथवा छैनन् भने पनि यी बुढापाकाहरू हुनुहुन्छ, उहाँहरूबाट लेखेर यसको एउटा चाहिँ कुनै एउटा पुस्तकहरू स्मारिकाहरू बनाउन चाहिँ अब कोही एउटा हाम्रो भाइहरू अघि सर्नुहोस्, कोहीले चाहिँ थेसिस लेख्दै हुनुहुन्छ मास्टर्सको भने हिस्ट्रीको थेसिस लेख्नुहुन्छ भने यसैको बारेमा थेसिस बनाउनुहोस्, आफ्नो ठाउँ आफै बनाउने हो।
दाइ पछि बस्नुको अगाडि गएर बसेको खिच्नु।
त्यसै गरी मैले अब धेरै नभनिकन यो संस्थाको उत्तरोत्तर प्रगतिको लागि र यसको उन्नयनको लागि विकासको लागि नेपाल सरकारले पनि सहयोग गरेको छ, हाम्रा स्थानीय दाताहरूले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो भान्सामा रहनुभएका भान्साकै एउटा अग्रज समाजसेवी र हामीलाई अहिले सारथीको रूपमा दुई दुईचोटि गाडी रिजर्भ गरेर यहाँसम्म ल्याउन सहयोग गर्नुभएका, हरेक ठाउँमा सामाजिक काममा अग्रसर रहनुहुने केशव कार्की दाईको पछि पछि रहनुभएका हाम्रो आदरणीय हाम्रो समाजका आदरणीय व्यक्तित्व मेरो नाताले दाजु र एकदम समाजसेवी जगन्नाथ सापकोटाले यस संस्थाको उन्नयन र उत्तरोत्तर प्रगतिको लागि प्रगतिको होस् भन्ने खातिर सानो एउटा यो केशव दाइले लागेको मालामा एउटा मालाको सानो थुङ्गा मात्रै दाइबाटले प्रदान गर्न खोज्नुभएको छ। यसको रहेको छ 5555 श्री जगन्नाथ सापकोटाले हस्तान्तरण गर्नुभएको छ। यो चाहिँ केशव कार्की दाजुले लिइदिनु हुनको लागि म अनुरोध गर्छु। यहाँले ताली बजाएर सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। त्यसै गरी यहाँ भान्सावासीहरूले चढाएको रकम त्यहाँ चाहिँ अलिकति हामीले हावाको कारणले हुरी हावा र मान्छेहरू पनि कम उपस्थित हुने भएको हुनाले त्यो असुरक्षित होला भनेर हामीले आफैले चढाइयो र हामीले आफैले टिपेर फेरि मन्दिरलाई नै हस्तान्तरण पनि गर्दैछौँ। यो जे जति छ यहाँ 1200-1500 जे जति छ त्यो पनि उहाँलाई लिइदिनु हुनको लागि म अनुरोध गर्छु। त्यस्तै गरी म गुरुप्रसाद सापकोटा भान्सा पुछरा गरेर मलाई धेरैले चिन्नुहुन्छ, हेराउने बाको छोरा पनि भन्नुहुन्छ। म त्यहीँ भान्सामा टिचिङ गरेर पनि बस्थेँ र म यो पञ्चकोट विकास परिषद श्रद्धेय स्वामी कमलनयन आचार्य महाराजको सञ्चालन गरेको सचिव, पञ्चकोटको सचिव पनि हुँ। अब मैले पनि थोरै सहयोग गर्ने मन गरेको छु। अब हामीलाई पनि स्वामीजीको पछाडि पछाडि हिँड्यो, जुन संस्थामा गए पनि 2-4 हजार 2-4 हजार सहयोग गर्नै पर्ने हुन्छ। धेरै ठुलो सहयोग गर्न पनि नसकिने हुन्छ। त्यसै हुनाले मैले पनि जगन्नाथ दाजुले जस्तै 5555 हस्तान्तरण गर्दैछु। मेरो धर्मपत्नी पनि यहाँ आएको हुनाले सधैँ सधैँ म आफैले दिने गरेको थिएँ, आज संजोगले मेरो धर्मपत्नी यहाँ आएको हुनाले मैले उहाँकै हातबाट हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। हजुर हजुर,
तिमीले पख पख यहाँ भनेर नाम भनेर गरौँ न नि।
55 ल
नाम लेखेर राख्न
अहिले हामीले
अहिले पछि रसिद
55। ल ल मेरो फोटो खिचेको आयो त, ल खिच्दै होला हाल्दै।
ल ग्रहण गर्नुहोस्।
ल ल धन्यवाद, ताली बजाइदिनु होला। ल पढ्नै पर्छ। यसै गरी हाम्रो भान्सा बुढाएर बस्ने रत्नकली आमा रत्नकली सापकोटा तथा गोविन्द सापकोटाका ज्येष्ठ पुत्र श्री चण्डीप्रसाद सापकोटाले पनि यस मन्दिरको उन्नयनको लागि 2100 रुपियाँ प्रदान गर्नुभएको छ। यो हस्तान्तरण गरिदिनु हुन उहाँकी धर्मपत्नीलाई। ल ल ल ल चलन चलेको मैले त्यो गराइदिएँ। ल ल त बुहारी
संसार
ए हस्तान्तरण अहिले लेखौँला है केशवजी, ए अहिले लेखौँला, टिप्पणी गरौँ ल। होइन अहिले लेखौँ ल, अहिले हस्तान्तरण गर्न लागेकोलाई गरिहालौँ। ल सबैले ताली बजाएर सम्मान गरिदिनु हुन पनि म अनुरोध गरेँ।
भक्तजनहरू र
500 5000 5005
जन्मभूमि जयनारायण कौशल्य गुरुकुलमका
5 5505 55।
विद्यार्थी नानीहरू।
त्यस्तै गरी हाम्रो भान्सा बुढा र बस्ने जयभद्र सापकोटाको माइलो छोरा श्री शालिग्राम सापकोटाले पनि यस चाहिँ संसारकोट भगवती माताको मन्दिरको इट्टा, एउटा इट्टा पनि मेरो तर्फबाट थपियोस् भन्नका खातिर उहाँले पनि 5555 रुपियाँ प्रदान गर्दै गर्नुहुन्छ।
शालिग्राम संसारकोट।
उहाँ यो रकम प्रदान गरिदिनु हुनको लागि श्री शालिग्राम सापकोटा ज्यूकी धर्मपत्नी गीता सापकोटालाई हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्छु। सबैले ताली बजाइदिनु होला।
जय संसारकोट, जय संसारकोट,
त्यस्तै गरी बानपा 6 भान्स बुढाघर निवासी इन्द्रलाल सापकोटाको कान्छो छोरा श्री तुलसीराम सापकोटा ज्यूले पनि यस मन्दिरमा थोरै सहयोग होस् भन्नका खातिर 1505 रुपियाँ प्रदान गर्नुभएको छ। यो चाहिँ रकम हस्तान्तरण गरिदिनु हुनका लागि। ल आज चाहिँ हामीले मातृशक्तिहरूलाई एकदमै प्राथमिकतामा राखेका छौँ।
सबै
त्यस हुनाले यो भगवतीको के भन्छ मोक्षलक्ष्मी माताको चाहिँ मन्दिर भएको हुनाले हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्छु। सबैले ताली बजाइदिनु होला।
टुल्ले दिने हो। अब यामलाल बुहारी
त्यस्तै गरी बानपा 5 भेडीखाल्टा हाल बानपा 2 है, बानपा 4 पल्लाचौर बस्ने श्री ईश्वरी प्रसाद सापकोटा, कुलानन्द सापकोटाका छोरा ईश्वरी प्रसाद सापकोटा धेरै लामो समयसम्म विदेशमा क्याप्टेन, विदेशको जिआरको इन्डिया आर्मीको क्याप्टेन पदमा निस्कनु भएको, अहिले पनि यहाँ समाजमा समाजसेवामा बडो अत्यन्तै रुचि राखेर अगाडि बढ्नुहुने ईश्वरी सापकोटाज्यू, उहाँ पनि समाजसेवामा केशव कार्की दाईको घरको छिमेकी पनि हो उहाँ, र समाजसेवामा धेरै लाग्नुभएको छ।
तेरो पालो आउँछ ए तल
उहाँले पनि यस मोक्षलक्ष्मी माताको मन्दिर निर्माणमा थोरै सहयोग होस् भन्नका लागि 5505 प्रदान गर्नुभएको छ। यो हस्तान्तरण गरिदिनु हुनुको लागि श्री ईश्वरी सापकोटाज्यूलाई म अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरिदिनु होला।
जय संसारको भगवती सबैको रक्षा।
यसै गरी हामीले यहाँ हस्तान्तरण गर्ने क्रममा बानपा 6 भान्सा बुढाघर बिचारी स्वार निवासी आदरणीय समाजसेवी भरत आचार्यज्यूकी धर्मपत्नी चित्रकुमारी आचार्यज्यूले यस मन्दिरको उत्तरोत्तर प्रगति तथा उन्नयनको लागि रु 1005 प्रदान गर्नुभएको छ। यो हस्तान्तरण गरिदिनु हुनको लागि मैले आदरणीय चित्रकुमारी आचार्यज्यूलाई अनुरोध गर्दछु। सबैले ताली बजाएर सहयोग गरिदिनु होला।
ओ रेहम दाइले फोटो खिच्नु त हामीले भिडियो हो लाइभ।
फोटो मेरो
मेरो लाइभ होइन, मेरो डाइरेक्ट फोटो खिच्नुहुन्छ
होइन
यसै गरी
भिडियोबाट।
ए ल मेरो लाइभ हो।
हामीलाई यस मन्दिरको लागि फेरि पनि चन्दा प्राप्त भइरहेको छ। यसै गरी बानपा 6 भान्स बुढाघर बलसुवारा निवासी श्री हेमलाल सापकोटाकी बुहारी
बलसर
सोभिता।
के नाम ओमकार सापकोटाकी धर्मपत्नी सोभिता सापकोटाले यस मन्दिरको लागि कति छ 2005 प्रदान गर्नुभएको छ।
ओमकार
उहाँलाई पनि हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्छु।
जय हो ताली कत्तल।
त्यसै गरी बानपा 6 भान्स पारियट निवासी श्री परमानन्द सापकोटाको धर्मपत्नी श्री देवी सापकोटाले यस मन्दिरको उन्नयनको लागि भनेर रु 2120 2120 रुपियाँ प्रदान गर्नुभएको छ। श्री देवी सापकोटाज्यूलाई हस्तान्तरण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। जय हो, जय हो। सबैको सबैले ताली बजाएर सहयोग गरिदिनु होला।
जय होस्, जय संसारको।
र यहाँहरू जे जतिले मन फुकाएर दान गर्नुभयो, ल ल्याउनुहोस् न।
बेलुकैसम्म हुन्छ कि?
त्यसै गरी भान्स बुढाघर निवासी स्वर्गीय लीलाराम सापकोटा, बलसारा निवासी श्री स्वर्गीय लीलाराम सापकोटा कि
यही हो क्या उता। लेट प्रसाद, लेट प्रसाद।
लेट प्रसाद
ए लीलाधर,
ए तल बुढो बाबा आएर हिँड्छ।
बुढा र लीलाधर,
के भनेको थिएँ क्या।
हातमा पैसा जसको बच्चा
ए हातमा बस्छ ल भइहाल्छ।
ल धन्यवाद। हजुर, लीलाधर भान्स बुढाघर निवासी स्वर्गीय लीलाधर सापकोटा की धर्मपत्नी लीलाधर सापकोटा पनि हाम्रो भान्स समाजमा निकै समाजसेवा गर्नुहुन्थ्यो।
लीलाधर हो क्या?
उहाँका छोराहरू पनि त्यस्तै धार्मिक काममा अगाडि हुनुहुन्छ। त्यस्तै आमाले पनि लीलावती होइन, लीलावती सापकोटाले पनि यस संसारकोट मन्दिरमा एउटा मेरो पनि ढुङ्गा रहोस्, यस मालामा म पनि उनिन्छु भनेर उहाँले पनि खुला मनले 1050 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुर,
उहाँलाई पनि म हस्तान्तरणको लागि अनुरोध गर्दछु। ल ल्याउनुहोस् न। जय श्री मुक्तिनाथ, मुक्तिनाथ भगवानको यसै गरी म अझ एकछिन यहाँहरूको ध्यान आकर्षण गर्न गइरहेको छु।
जय हो।
त्यस्तै गरी भान्स बलसुवारा निवासी हाम्रो समाजको आदरणीय लेखप्रसाद सापकोटा, उहाँ केही समय अगाडि सामाजिक सेवा गर्दा गर्दै उहाँको असामयिक निधन भएको थियो। उहाँको वैकुण्ठवासको कामना पनि गर्दै उहाँको धर्मपत्नी आदरणीय हरिकला सापकोटाज्यूले आफ्नो स्वर्गीय पतिको वैकुण्ठवासको कामना गर्दै यस मन्दिरमा थोरै पनि आफ्नो एउटा मालामा आफ्नोमा एउटा पनि थुङ्गा आफ्नो पनि परोस् भन्नका खातिर 2105 रुपियाँ प्रदान गर्नुभएको छ।
हरिकला,
यो प्रदान गरिदिनु हुनुको 2105 भनेको त्यही हो, 2105 प्रदान गर्नुभएको छ। यो हस्तान्तरण गरिदिनु हुनको लागि म उहाँलाई
जय होस्, जय होस्, जय होस्, कल्याण होस् सबैको।
समादरणीय भागवत भक्त करुणामयी मातृशक्तिहरू एवं उपस्थित सज्जन महानुभावहरू, हामी यहाँ थोरै समय लिएर उपस्थित भएका छौँ। अब केही जाडोको बेला पनि सुरु भइरहेको छ। हामीले यसलाई
सामूहिक तस्बिर एउटा।
हुन्छ सामूहिक तस्बिर पनि लिन्छौँ र यहाँहरू जे जति उपस्थित हुनुभयो,
भजन कीर्तन चाय पानी, यहाँ त चियाको व्यवस्था पनि छ कि। पानी गिल्टी ल्याएको छ, चिया पत्ती ल्याएको छ।
छँदैछ अहिले।
र केशवजीले ए
होइन, हामीले लिएर आएको घरबाट।
होइन सका बिहानै हालेको 50वटा 50-60वटा बिस्कुट।
यसै गरी यो सहयोग गर्ने क्रममा हाम्रो बद्रिया होइन, बद्रियाबाट कैलाली कञ्चनपुरबाट उपस्थित भएर पनि उहाँले चाहिँ यो हस्तान्तरण गर्नुभएको छ।
कञ्चनपुर
यो लिइदिनुको लागि म
भान्सा
बुवा आमाको चन्द्रकली सापकोटा, दया दाजु दया भाइ होइन, भाइ दयाराम सापकोटा, रामु सापकोटाको दिदी बहिनी, हाम्रो सबैको चेली, उहाँले पनि हस्तान्तरण गर्नुभएको छ।
बाहिर दिदी
उहाँलाई पनि भगवान् श्रीहरिको कृपा दृष्टि रहोस्। यहाँहरू जे जतिले आफ्नो हात चाहिँ फुकाउनु भयो, यहाँहरूको दानी हातहरू सधैँ यसरी नै फुकिरहन्। श्रीहरिसहित मुक्तिनाथ भगवान् सहित हाम्रा पूजित देवताहरू र यहाँ हाम्रो यस संसारको भनेर चिनिने मोक्षलक्ष्मी माताको मन्दिरमा यहाँ जे जति देवी देवताहरूलाई पूजित गरिएको होला, यहाँ चाहिँ भूमि पूजा गरिएको होला, भगवती पूजा गरिएको होला, अरू थापित देवताहरू कुलपितृहरू सबैले हामी सबैले जे जति दान गऱ्यौँ सबैलाई आफ्ना कुलपितृ सबैको आशीर्वाद प्राप्त होस्, भागवत कृपा प्राप्त होस्, यस जन्ममा
के भन्नु नि, दुई चार शब्द एक दुई भन्न भन्नुहोस् न। ल्याउनु, म समातिदिन्छु।
भन्नु।
चाहिँ सुखशैल होस् र परम जन्ममा पनि मोक्ष प्राप्ति होस् भन्ने म सबैलाई शुभकामना दिन चाहन्छु।
जानु क्या तपाईँ गएर भन्नु क्या, अनि फोटो खिचौँला फेरि।
यसै गरी दानी हातहरू फेरि पनि अरू हाम्रो छरछिमेकमा रहेका साथीहरूले पनि यहाँ चाहिँ सहयोग गर्नुहोला। यहाँ नेपाल सरकारको पनि सहयोग रहेको छ। हामीले नेपाल तपाईँहरूलाई लाग्न सक्छ नेपाल सरकारले सहयोग गरिरहेको ठाउँमा धेरै ठाउँमा प्रश्नहरू उठिरहेका छन्।
भन्नु क्या, गएर भन्नु।
म यो थोरै समय, भिडियो लामो भए पनि समय भए पनि म थोरै समय लिन खोजेँ। हाम्रो मालिकामा पनि भएको कुरा यही हो। यहाँ पनि नेपाल सरकारको 57-58 लाख रुपियाँ यहाँ परेको छ, फेरि पनि पैसा तपाईँहरू दिनुहुन्छ भन्ने पनि कुरा कतिपय ठाउँमा आएको आवाज पनि सुनिएको छ। कुरो के छ भने नेपाल सरकारले दिएको पैसा यहाँ चाहिँ छोप पनि हुँदैन। उनीहरूले दिएको इस्टिमेट एउटा हुन्छ, यहाँ एउटा ढुङ्गालाई चाहिँ 5000 6000 परिरहेको हुन्छ, उनीहरूको रेट तल हुन्छ। त्यसै हुनाले यत्र मन्दिर बनेका छन्, यत्र कम्पाउन्ड वाल बनेका छन्। त्यसैले यहाँ हिसाब किताब हाम्रो केशव दाईको हातमा छ, पारदर्शी हुन्छ। तपाईँहरू सबै आउनुहोस्, यहाँ केही न केही यो मालामा तपाईँ पनि उनिनुहोस्। केशव दाईले जुन माला लाउनु भएको छ यसमा हामी सबै भान्सावासीको एउटा एउटा माला छ। तपाईँहरू पनि आउनुहोस्, यो मालामा सबै उनिनुहोस्। यस ठाउँको उन्नयन गरौँ, विकास गरौँ। सधैँ राज्यको मात्रै मुख ताकेर हुँदैन, यहाँ भोलि धेरै विकास गर्नु छ। तपाईँ हामीले बाटो खनियो भने अर्कोले मोटर बाटो बनाउँछ, अर्काले पिच गर्छ, यहाँ चाहिँ भोलि गाडी गुड्छ, यहाँ चाहिँ केबल कारहरू गुड्ने गर्छन्, यहाँ चाहिँ विदेशी पाहुना आउने गर्छन्, यो ठाउँमा डलर फल्छ। यसैले सबैले मैले हातेमालो गर्नको लागि म चाहिँ सबैलाई यहाँहरू सविनय अनुरोध गर्दै म पनि अहिले यो कार्यक्रम औपचारिक कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। र थोरै केही कुरा राखिदिनु हुनको लागि म केशव कार्की दाईलाई थोरै केही कुरा, अरू बुवाहरूले केही भन्नु छ? कसैले यहाँ वृद्ध बुवाहरूले केही भन्नु छ भने भन्नु, नभए यो यसको बारेमा यो कसरी बन्यो यसको संक्षिप्त थोरै भनाइराखिदिनु हुन केशव कार्की दाईलाई अनुरोध गर्दै म पनि ओझेल पर्छु। जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ, जय संसारको। यता ल।
यसलाई यस्तै समाउने। अहिले चाहिँ कसको कति एउटा नोट बनायो,
नोट बनाउनु
सबैले लेखाएकाले नाम टिपाइदिनु।
होइन यसो गर्नु, तपाईँले के गर्नु भने तपाईँले
होइन, तपाईँले बोल्नुभएको थियो नि, तपाईँले लेखेर।
के लेख्न धेरै नभए भरे लेखेर म गरौँला समयलाई।
होइन यसो गर्नु होइन, सबैले अब दिएकाले दिइहाल्यो, तपाईँले त्यसलाई सबैलाई धन्यवाद दिनुहोस् एक फेरि। अनि यो यसको बारेमा यो सामान्यतया तपाईँले आफूलाई भएका दुःख सुख र यहाँ यो नेपाल सरकारको थोरै केही भन्नु छ भने अब भाइहरूले यसो भिडियो बनाउनुहुन्छ, थोरै भन्नु होइन।
लाइन छ होइन? लाइन छ। रेशमको लाइन।
जय श्री मुक्तिनाथ।
अग्र।
संसार गुरु भगवती माताले सबैको कल्याण गरून्। संसार गुरु भूमि भगवताले भूमि देवताले सबैको कल्याण गरून्। जय श्री मुक्तिनाथ, जय संसारको भगवती माता, जय संसारको भूमि देवता। आज यति खुसीको दिन छ कि अब संजोगले भनौँ न, हामीले बोलाएर आउनुभन्दा नि अब भान्सावासीको माया 12 5 मालिका भेडीखाल्टा भनौँ न, मालिका सम्पूर्ण भान्सा 12 नम्बर 6 भेडीखाल्टा लगायत भान्सावासी सम्पूर्ण लगायत उहाँहरूको माया कति बासी कति मान्छे यहाँ आउने चाहिँ हामीले अब बोलाएको, हामीले बोलाउनु भन्दा उहाँ आफ्नो रहरले इच्छाले आज आउने जानकारी गराउनु, हिजो मात्र गराउनु भएको थियो। हुन छोटो जानकारी भूमिराजीले अलि अस्ति दिनुभएको थियो, खास भएको थियो सहयोगले हिजो जानकारी गराउनु भयो। बेलुका म फेसबुकमा छोटो सानो लेखेर हालेको थिएँ। अब मैले के भन्न चाहन्छु, सबभन्दा श्री मुक्तिनाथ बाबाजी जब पञ्चकोटमा आगमन भयो, उहाँको 70 सालदेखि भान्सा शिवालय मन्दिरमा अब जति भान्साका जनताले चाहेर ल्याउनु भयो र मन्दिर एकदम सबैको सक्रियताले शिवालय मन्दिर बनाउनु, त्यहाँको माया एक दिन सुरु भयो। यहाँ कुरा गर्ने त धेरै लामो होला, मलाई आस्था बढेको नि त्यही हो कि जुन दिन भान्सा शिवालय मन्दिरमा म आएको थिएँ, हाम्रो दाजुभाइ आमाहरू पनि जानुभएको थियो भान्सा शिवालय मन्दिरमा, व्यापार गर्थेँ ऊ बेला। त्यहाँ आएँ म, त्यहाँ आउँदा फेरि मन्दिरमा बस्दा बस्दा हाम्रो नातिलाई गाडीले हानेछ, सानो थियो 4-5 वर्षको पढ्ने। अनि मलाई तुरुन्त फोन तारको तार फोन आयो, मलाई कुरा खोलाएनन्। अनि कुरा खोलेपछि म भान्साको गाउँ चिनेको थिइनँ, त्यो ठाउँमा शिवालयमा पहिलोपटक गएको थिएँ। त्यहाँ जाँदा फेरि अब कोहीसँग चिनजान थिएन। अनि बसेपछि मैले सानो सहयोग राखेको थिएँ, मलाई एकदम अर्जेन्ट काम पऱ्यो, जानु पऱ्यो बाग्लुङ बजारमा भनेर म बिना भगवान्सँग शरण परेर त्यहाँका भनौँ समितिहरू को को हुनुहुन्थ्यो, उहाँले चाहिँ यो कलास लैजानु पर्नु, प्रसाद खाएर जाने, कलास लैजानु, त्यो जान मिल्दैन, मलाई एकदम इमर्जेन्सी छ, म फेरि आएर खाउँला, फेरि कलास लैजाउँला भने। ऊ बेला गाडी पनि चल्दैन थिएन, एउटा दुइटा बाइक स्कुटर चल्थ्यो, गाडी पनि आउने जाने थिएन। मलाई भन्नुभयो त्यहाँ समितिले, हामीले पुऱ्याइदिन्छौँ भन्नु अपरसर भयो भने, मैले त्यो बेला अप्ठ्यारो बाटो पुऱ्याउनु म आफै जान्छु भने म हतार पऱ्यो, बाटोमा फोन हान्दा हान्दा लागेन, हताश पऱ्यो, नातिले गाडीले हानेर छिटो आऊ भनेर लाग्यो। त्यो जाँदा जाँदै म एकदम गाडीभन्दा उडेर वहाँ पुगेको। जुन दिन ए नातिलाई भगवान् बचाइदिनुहोस्, शिवजी भगवान् नाति बाँचोस् भनेर मैले कल्पना गरेको थिएँ, त्यो दिन नाति पनि बाँच्यो। त्यत्रो पल्सरले बाइकले पिछाडि गर्दा पोखरा उपचार गरेर आइयो। यो कुरा लामो चाहिँ अब गरेँ मैले, लामो कुरा नगर्ने। अनि त्यसपछि त्यहाँबाट मलाई पञ्चकोटमा अब अर्को 71 सालमा पञ्चकोटमा समय सबैको सहयोग भनौँ, कमलन बाबा आउनुभयो र सबैको साथ सहयोगले पञ्चकोट धाम बन्यो।
र मलाई त्यहाँदेखि बल्ल आस्था बढ्यो, धार्मिक आस्था त पहिलेदेखि अहिले झन् आस्था थियो। सानोमा बा पनि धार्मिक हुनुहुन्थ्यो, रामायण पढ्थेँ, महाभारत पढ्थेँ, जति बच्चामा म आस्था थियो पढ्थेँ, देखाउटीमा भयो होला, त्यति गहिरोमा रूपमा जान सकेको छैन। अनि संसारकोटमा जब पञ्चकोट सुरु भयो 71 सालमा, 70 सालमा भन्छ, 71 सालमा पञ्चकोट सुरु भयो। त्यसपछि 73 सालतिर जब यहाँ 5वटा कोट नाम जोडिएर पञ्चकोट भयो, नामकरण पहिला बाह्र सर्वसिद्धाम पञ्चकोट धाम भन्ने थियो, पछि चाहिँ 5वटा कोटलाई जोडियो। त्यसपछि 71 सालमा पञ्चकोटमा महायज्ञ भयो। 73 सालतिर होला स्वामी कमलनयन मुक्तिनाथ बाबा स्वामी कमलनयन गौतमज्यू, अनि स्वामी ऋषि प्रपन्नाचार्यज्यू, अनि इन्द्रनाथ स्वामीको दाजु इन्द्रनाथज्यू, अनि गौशाला भनौँ न मुरारी कृष्ण मुरारी प्रपन्नाचार्यज्यू लगायत अब कहाँ कहाँ चितवनतिर नै आउनुभएको थियो। गरेर 10-15 जना कति आएका थियौँ। संसारकोट आएर त्यही थानमा थान बनाएर स्वामीजीले शिलान्यास गर्नुभएको, त्यहाँ मन्दिर बनाउने भन्ने कुरो भएको थियो। अनि त्यसपछि यहाँ पुरातात्विक विभागले दर्ता गरिदियो, पुरातात्विक विभागले हेऱ्यो, हेर्दाखेरि दुईपटक एकपल्ट 30 लाखको कम्पाउन्ड भयो। अनि कम्पाउन्ड रातिमा आएर गरियो नापजाँच, समय अनुकूल त्यस्तै पऱ्यो। पछि आएर फेरि 20 लाख छुट्यो, अलिक फराकिलो भयो, अझै पुरा भएको छैन। त्यसपछि यहाँ मन्दिर अब पञ्चमहालक्ष्मी भनौँ मोक्षलक्ष्मी मन्दिर त्यहाँ बनाउने योजना थियो। अब पुरातात्विक विभागले अनुमति नलिकन बनाउन मिलेन। अनुमति चाहिँ उहाँ पुरानो मन्दिर फेला परेको भए हामीले आफै बनाइदिन्थ्यौँ, अहिले बाहिर बनाउनु, भित्र चाहिँ नबनाउनु सहमति भएर सत्तल बनाउने बेला सहमति भएर सत्तल बनाउँ कि मन्दिर बनाउँ पहिला भन्दाखेरि 10 लाखले भन्ने कुरा भएछ। सत्तल बनाउनु वर्ष चाहिन्छ, आवश्यक हुन्छ, गाउँको सल्लाह सबै गर्दाखेरि बैठक बस्यो, सत्तल गरौँ पहिला भन्ने कुरा भयो। 6 लाखमा सत्तल बन्यो, 4 लाखमा मोटर बाटो बन्यो। यो सडक हामी यो पदमार्ग थियो। अनि पहिलो म वार्ड सदस्य हुने बेला 3 लाख थियो, त्यो बेला नगरपालिकाबाट 3 लाखको बाटो पहिला बनाइयो। त्यसपछि अहिलेको कार्यक्रममा अहिलेको उपप्रमुख राजु खड्का उहाँको पालामा 4 लाख छुट्याइदिनु भयो। अनि 10 लाखको यो प्रदेशले छुट्याएकोबाट 10 लाखमा 6 लाख सत्तल, 4 लाखको बाटो गरेर 11 लाखको बाटो अहिले हामी हिँडियो यो पदमार्ग। अब 2 लाख अहिले छुट्टिएको छ नगरपालिकाबाट, त्यो बाटो गऱ्यो भने हामी सडक पदमार्ग जोडिन्छ। अरू बाटो त यता नि बनाउनु छ, उता बनाउनु धेरै छ। त्यसपछि मन्दिर अब गणेश पाण्डेज्यूलाई एकदम धेरै धेरै उहाँप्रति आभारी छौँ। उहाँले सम्झाउनु पर्छ उहाँलाई। उहाँ नभए हाम्रो मन्दिर बन्ने थिएन, हामी चन्दा उठाएर गराउन सक्ने अवस्था थिएन। अझ मालिकले 54 लाख छुट्याउनु भयो भने कालीकोटमा यस्तो सहयोग भइरहेको छ भने 36 लाख उहाँले छुट्याइदिनु भयो। यहाँ मन्दिर सुरु गर्यो। यहाँ मन्दिर गराउनु कि थान बनाउनु कि के गराउनु, यहाँ दुर्गम ठाउँ छ, पानी नभएको ठाउँ, बाटोघाटो नभएको ठाउँ, बिजुली नभएको ठाउँ, अलिक गाह्रो पर्छ। अरू थानहरू बनाउनु कि भन्ने सल्लाह नै भएको। हाम्रो पार्वतीज्यूहरूले के भन्नुभयो भने यत्रो बजेट ठुलो छ, के गरेर अरू गरेर के गर्नुपर्छ, मन्दिर गर्नुपर्छ। गणेश पाण्डेज्यूलाई म सोधेँ, स्वामी बाबुजीलाई सोधेँ, मन्दिर गर्नु लक्ष्य थियो, हाम्रो लोकप्रिय थियो, अनि मन्दिरतिर गर्नु लाग्थ्यो। कसरी गराउनु त, सिमेन्ट पानी नै छैन, सिमेन्ट ल्याएर गराउनु सकेन, सिमेन्ट गराउनु पुरातात्विक विभागले अनुमति पाइएन। त्यसले गर्दा ढुङ्गै ढुङ्गा गराउँ भने प्रयास त धेरै गरेको हो, पानी पनि छैन त अहिले खर्साङबाट बोकेर ल्याएर पानी ढुङ्गा काटेको, खाने पानी जम्मै त्यो गरेको, त्यसले गर्दा बनाउन गाह्रो हो। यहाँ चाहना त मालिक कति राम्रो सुन्दर भयो, सबैको सहयोग उहाँ मिलिरहेको छ, यहाँ पनि साथ सहयोग मिलेको छ। तर उहाँको तुलनामा यहाँ धेरै टाढा भयो, यहाँ असुविधा भयो, सामान ढुवानी गर्दा सबै कुरा गाह्रो हुनाले चाहेको जस्तो मन्दिर गराउन सकिएन। जे जस्तो गराइदियो पछि अब हुँदै जाला। यसमा सबैको साथ सहयोग। सबभन्दा म भन्न चाहन्छु, हाम्रो जीवराम न्युरे हुनुहुन्छ, समाजसेवी यहाँ हुनुहुन्छ, उभिएर लोटेको उभिनुभएको छ। सबभन्दा यहाँको ठुलो जे उहाँलाई जान्छ पहिला सुरुवातमा यहाँ त्यतापट्टि सत्तरमा छ 2000को हिलटाङ राख्नु दिनुभएको छ, उहाँले सुरुमा दिनुभयो। त्यसपछि अलि संसारको वारपार गर्नै नसक्ने अप्ठ्यारो बाटोमा 37,37,000 उहाँको सहयोगबाट छोराको स्मृतिमा उहाँले चाहिँ बाटो बनाउनु भयो। अलि जाने हिँड्न अहिले रमाइलो डाँडा जाँदैछौँ, त्यहाँ हिँड्नु धेरै सजिलो छ, अहिले देख्नुहुनेछ सबैले। उहाँलाई एकदम धेरै धेरै कृतज्ञ उहाँप्रति आभारी हुन चाहन्छु।
ताली एकचोटि
त्यसपछि उहाँलाई धेरै ताली गर्न सबैले। त्यसपछि हाम्रो भनौँ न हाम्रो सम्मान गर्नुपर्ने यहाँ हुनुहुन्छ, 89 वर्ष लौटेर उभिनुहुन्छ चस्मा लगाएर। नरसिंह कार्की हाम्रो समाज पहिलाको वार्ड अध्यक्ष हुनुहुन्छ।
होइन तैपनि उहाँलाई पनि त जानकारी दिन पर्यो।
हाम्रो बाबा हुनुहुन्छ यहाँ मानबहादुर कार्की 79 वर्षको, त्यस्तै उहाँ छोरी प्रसाद हुनुहुन्छ। यहाँ सम्मान गर्नुपर्ने हाम्रो धेरै हुनुहुन्छ। अब हाम्रो उपाध्यक्ष उहाँ पहिलाको भनौँ पहिलो कार्यकालमा अब ढुन्डबहादुर कार्की हुनुहुन्छ। यहाँ हाम्रो अहिलेको समितिको उपाध्यक्ष बमबहादुर कार्की यहाँ हुनुहुन्छ।
अब यहाँ सम्बोधन गर्नलाई ढिलो पनि हुन्छ
ल सबैलाई एकचोटि सम्झेर ताली। ल
सबैलाई। र हाम्रो सबभन्दा मालिका गोविन्द प्रसाद शर्माजी यहाँ हुनुहुन्छ, उहाँलाई यतिको सहयोगी मान्छे यहाँ उहाँलाई सबैले ताली मारेर धन्यवाद दिनु होला। उहाँले चाहिँ सुरुमा उहाँको लगानीमा 40,000को लगानीमा रमाइलो संसारको रमाइलो डाँडा चौतारी बनेको छ। यति खुसी भएर उहाँले पटक पटक अहिले मन्दिर बन्न लागेर 5,000 कति चाहिँ उहाँले सहयोग आफूले नमागिकन आफ्नै बैङ्कमा जम्मा गरिदिनु भयो। फेरि एक महिनापछि फेरि 5500 कति फेरि जम्मा गरिदिनु भयो, नमागिकन घरिघरि पटक पटक। त्यस्तो मान्छे पनि हुनुहुन्थ्यो। अनि त्यसपछि फेरि पनि त्यहाँ ढुङ्गा धुलो हाल्नु उहाँलाई पैसा दिनुभयो। फेरि त्यहाँ चिया खुवाउनु त्यहाँ चामलालाई मेरो तर्फबाट 2000 दिनुभएको छ, त्यो खुवाउन पाएको छैन, खुवाउनु पर्ला पछि। त्यस्तै अब भान्सावासी यस्तो सहयोगीहरू जति हुनुहुन्छ, जहाँ जाँदा जहाँ जे कार्यक्रम पर्दा, चाहे काठमाडौँ होस्, चाहे गलेश्वर होस्, चाहे चितवन होस्, चाहे रथयात्रामा होस्, चाहे जहाँ उहाँको एकता भान्सावासी गाउँको एकता देख्दा यति खुसी। त्यस्तै एकता जहाँसुकै होस्, चितौरीमा होस्, एकता सबै हुन्छ। त्यहाँको यतिको अझ चाहिँ एउटा समूह आउन सक्नुभयो भने अहिले सबैलाई जानकारी भनौँ गराउन सकिएन। यति सक्रिय हुनुहुन्छ, मैले जहाँसुकै देखिरहेको छु। उहाँको फेसबुक मार्फत सबैले हेर्नु आउने होला। उहाँलाई जतिसुकै उ गरे पनि थोरै हुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आउनु उहाँको साथ सहयोग कति सहयोग हाम्रो चाहिँ गाउँमै पैसा उठाउन सकिएको छैन। यो समिति बसेर घरमा उठाउनु पैसा जसले इच्छाले फेसबुकको मार्फत बरु विश्वास गरेर मलाई जति सीमा भान्सा मालिका रातमाटा बाबु वडाध्यक्ष भनौँ उपला चौर अब रेसा सिराना बिउ भीमटोखरा पाला भीमखोरा यस्तो विदेशबाट पनि पैसा आउने क्रम धेरै छ र विश्वासले दिनुभएको छ। यसलाई कसरी मैले एकदम पारदर्शिता गर्नेछु। अब मैले चाहिँ 129 दिन म यो मन्दिर बनाउन लागेको आएँ, मन्दिर यहाँ आएको मात्र बाहिरको काम थालेर यस्तो छ। अरू चाहिँ कुरा हामी यहाँबाट यता रमाइलो डाँडा जानेछौँ। रमाइलो डाँडा आएपछि यही ठाउँमा आएर चियापान गर्नेछौँ, चियापान गरेर जानेछौँ। कुरो गर्नु धेरै थियो, अब धेरै लामो कुरा भयो। त्यो हुनाले अहिले यत्रो सहयोग कति दिइराख्नु भएको थियो भने आज यहाँ आएर यत्रो धेरै सहयोग गर्नुभयो सबैजनाले। सबैको नाम भन्न सक्दिनँ मैले, एक मुष्ट भइरहेको छु, सबैको रसिद म उपलब्ध गराउँछु। हाम्रो गुरु प्रसादजी उहाँ पैसा
सबैको नाम नलिनु। अब
सबैलाई।
संसारकोट भगवतीको, श्रीनाथ भगवानको, पञ्चकोट धामको, पारीकोट घुमेको, संसारकोट घुमेको, स्थापित देवहरूको।